उहाँले चाहिँ तनहुँ जिल्लाबाट 440 किलोमिटर पैदल यात्रा हिँडेर धरानका नगर प्रमुख हर्क साम्पाङलाई भेटेर आइसक्नु भएको छ। र अब उहाँको दोस्रो यात्रा चाहिँ फेरि त्यहाँबाट काठमाडौँ आएर यहाँ।
तनहुँको आबु खैरेनीबाट धरानका लोकप्रिय राष्ट्रिय नेता, जनप्रिय नेता हर्क साम्पाङलाई भेटेर उहाँ 440 किलोमिटरको चाहिँ पैदल यात्रा गर्दै धरानबाट फेरि काठमाडौँको चाहिँ मेयर बालेन शाहलाई भेट्नको निम्ति उहाँ आउँदैछ भन्ने हामीले सामाजिक सञ्जालबाट र धरानको हाम्रो सहकर्मी साथीहरू हामीले थाहा पाइसकेका थियौँ। तर यस काठमाडौँमा उहाँ कहिले आइपुग्नुहुन्छ भन्ने विषय चाहिँ हामीलाई त्यति प्रश्न थाहा नभएको हुँदाखेरि सबै साथीहरूलाई हामीले जानकारी गराउन सकेनौँ, टाइममा खबर गर्न सकेनौँ। यसको लागि सम्पूर्ण हाम्रो साथीहरूलाई हामी क्षमा प्रार्थी चाहन्छौँ। गर्ने र मुलुकलाई चाहिँ भ्रष्टाचारको एउटा चाहिँ अथवा त्यो खाल्टोमा हाल्ने चेष्टा गरेको हुँदाखेरि आज विशेष गरी अब यो माइतीघर मण्डलामा र नेपालको चाहिँ हरेक।
यो पैदल यात्रा अभियानको क्रममा धरान पुगेर आज माइतीघर मण्डलामा यो काठमाडौँको श्रम अभियान अभियन्ता टिमले राजु गुरुङजीलाई स्वागत गर्ने कार्यक्रममा उपस्थित हुन पाउँदा म आफू पनि आफूलाई गौरवान्वित ठान्दछु र उपस्थित अभियन्ता साथीहरू, मिडियाकर्मी साथीहरू, अघि आर्यन राईजीले थुप्रै विषयवस्तु राख्नुभयो, मैले धेरै थप त्यसमा फेरि भनिरहनु पर्ने अवस्था पनि छैन। मौसमको प्रतिकूलता पनि बढेको छ, राजुजीको समय पनि अभाव हुन सक्छ। मैले छोटोमा के मात्रै भन्छु भने हामी अनुशासित रूपमा, सुसभ्य रूपमा, सुसंस्कृत रूपमा हाम्रो अभियानलाई, हाम्रो आइकोन, हाम्रो आइडियोलोजीलाई त्यो विचारको रूपमा स्थापित गर्नुपर्छ र विचारको रूपमा स्थापित भएर त्यो कार्यान्वयनमा अगाडि गएपछि बाद हुन्छ। त्यसकारण एउटा हाम्रो नेपालको पूर्वबाट, त्यो पनि धरानबाट होइन, एउटा चाहिँ वाद जन्म हुँदैछ, जसको प्रेरक पुञ्ज स्रोतको रूपमा हर्क साम्पाङले त्यसलाई जन्म दिइसक्नु भएको छ। त्यो हुर्किएर आज माइतीघर मण्डलामा पनि बामे सर्दैछ। त्यसकारण अब यसलाई काठमाडौँमा लगायत देशका विभिन्न भागमा यसलाई राजुजी जस्तै अभियन्ताहरूले प्रचारको रूपमा पनि लिएर जानुहुनेछ र तपाईँ हामीले पनि हर कुराउनबाट वैचारिक रूपमा, मन्तव्यको रूपमा, वक्तव्यको रूपमा, लेखको रूपमा, कविताको रूपमा, कथाका रूपमा हाम्रा हरेक व्यक्तिका आफ्ना क्षमता र सिर्जनाका कला अनुसार यो विचारलाई हजार बार सुनाउँदाखेरि बल्ल मान्छेको मगजमा पुग्छ। र छोटकरीमा मैले टुङ्ग्याउने क्रममा के भन्छु भने हाम्रो राष्ट्र दलाल साम्राज्यवादी शोषण उत्पीडनबाट आजका दिनमा पनि मुक्त भएको छैन र यो साम्राज्यवादी शोषण दलाल पुँजीवादबाट मुक्त हुने तीनवटा कुरा हो: सभ्यता, संस्कृति, श्रम र उत्पादन। यो चारवटा कुरालाई सँगै हामीले लिएर गयौँ भने चाहिँ साम्राज्यवादी शोषण र दलाल पुँजीपतिहरूको चाहिँ शोषण र त्यसको कब्जाबाट हामी नेपाल राष्ट्रलाई स्वतन्त्र गर्न सक्छौँ र प्रत्येक नेपाली नागरिक स्वतन्त्र र स्वाभिमान, सार्वभौमिकता चाहिँ अपनत्व र स्वाभिमान सहित उभिएर आफ्नो धरतीमा उभिएर बाँच्न सक्छौँ। अन्यथा हामी नेपाली त भन्न पाएका छौँ, तर हाम्रो आत्मसम्मान पनि छैन। आजको दिनमा हाम्रा राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्रलाई चाहिँ जर्जर बनाउने दिशामा भ्रष्टाचार कमिसनका खेती र कानुन बनाउने कुरामा पनि उहाँहरूको चाहिँ घुसखोरी सेटिङका कुराहरू यो पछिल्लो एक महिनामा मात्रै 4-5वटा कुरा आएका छन्। कर्मचारी प्रशासन क्षेत्रमा कर्मचारीको चाहिँ सरुवा प्रणाली अथवा स्थानान्तरणको विषयमा पनि करोडौँका घुसका बार्गेनिङ होइन, कुलिङ पिरियडका नाममा पनि ठुलो चाहिँ भित्र चाहिँ अभेद्य प्रकृतिको चाहिँ शोषणबाट राज्य व्यवस्था समितिका सभापति भर्खर लाज बचाउँदै रुमालले मुख छोप्दै फेरि आफूलाई विभिन्न चाहिँ हाम्रो राष्ट्रका गहनाको रूपमा तुलना गरेर लज्जास्पद अभिव्यक्ति दिँदै पदबाट चाहिँ बहिर्गमित हुनुभएको पनि सुन्नमा आएको छ।
त्यसकारण हाम्रा राष्ट्रिय चाहिँ सम्पत्तिहरूको दुरुपयोगको कुरा गर्नुहुन्छ भने पतञ्जलि काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर यावत बाँसबारी छाला जुत्ता कारखाना काण्ड, जनकपुर चुरोट कारखाना काण्ड, सबै सार्वजनिक सम्पत्ति चाहिँ मुठीभर दलालहरूलाई दिएर जनताहरूलाई, आम भूमिहीन किसान मजदुरहरूमाथि पनि शोषण छ। र श्रमको रूपमा पनि हाम्रा श्रमदाता साथीहरूले, श्रम अभियन्ता साथीहरूले बुझ्नुपर्ने अर्को कुरा के छ भने नेपालमै श्रमका एम्बुसहरू खोलेर श्रम गर्ने श्रमिकहरूलाई शोषण गरिएको छ। जहाँ चाहिँ श्रम खरिद ऐन अन्तर्गत विभिन्न चाहिँ कुटुरी संस्थाहरू खोलेर त्यो मान्छेलाई चाहिँ सरकारले चाहिँ नेपाल प्रहरी सेनामा विज्ञापन भए जस्तो विज्ञापन गरेर उसकामा एउटा व्यक्तिको कम्पनीमा फर्म भरेर अनि राज्यमा श्रम दिनुपर्ने, बेचिनुपर्ने किसिमको प्रथा छ। अनि हाम्रो सत्तामा रहेका आफूलाई मार्क्सवादी, लेनिनवादी अथवा मालेमावादी ठुल्ठुला वादका पगरी लाउनेहरूले केही श्रमिकहरूको शोषण अन्त गर्न सकेका छैनन् अनि समाजवादको गुड्डी हाँकेका छन्। समाजवादको आधार पनि हर्क साम्पाङजी निर्माण गर्दै हुनुहुन्छ। मैले त्यो सुदूर भविष्य देखेको छु। हर्क साम्पाङसित हामीले यो अभियानमा निकै डटेर लाग्नुपर्नेछ। युवा साथीहरू निकै सोचेर लाग्नुपर्नेछ। हाम्रा भाषा, हाम्रा अभिव्यक्तिहरू मैले अघि पनि भने असाध्यै संयमित र कूटनीतिक हुनु पर्यो, वैचारिक हुनु पर्यो, तथ्य र तर्कमा आधारित हुनु पर्यो। कसैलाई मुन्न परेकै आधारमा क्षुद्र वचन प्रयोग गरेर अरू जस्तो तल्लो स्तरको नागरिक बन्ने प्रयत्न पनि हाम्रो हर्क साम्पाङ अभियानमा जोडिएका हर्क साम्पाङका शुभेच्छुक, हर्क साम्पाङका समर्थकहरू त्यो तल्लो स्तरको व्यवहारमा जानु हुँदैन। मैले यो सार्वजनिक रूपमा साथीहरूलाई साथी राखेर आह्वान गर्न चाहन्छु, साँचो निष्ठाले हाम्रो नेतृत्वलाई, हाम्रो यो आइडियोलोजी हो, नेपाल बनाउने विचार हो। किनभने समाजवादमा पनि, समाजवादका पनि तीनटा आधारहरू हुन्छन्। पहिलो आधार हो श्रम। श्रम दिएर मात्रै उत्पादन हुन्छ, उत्पादन भइसकेपछि पुँजी निर्माण हुन्छ, पुँजी निर्माण भएपछि त्यसको सामूहिक वितरण प्रणाली, त्यसको समन्वयिक वितरण प्रणाली चाहिँ राज्यले अथवा समुदायले स्थापित गरिसकेपछि समाजवादको बच्चा बल्ल पैदा हुन्छ। त्यो युवा हुने, वयस्क हुने र त्यसको उन्नत प्रतिफल लिन हामीलाई अझै अहिलेदेखि हामी कसिएर लाग्यौँ भने अब यसलाई चाहिँ आदिमय ढङ्गले अगाडि लिएर जाँदा, त्यसको विकास गर्दा हामी 40औं वर्ष पछाडि मात्रै त्यसको पूर्ण प्रतिफल प्राप्त गर्छौँ। आज सानो एउटा काम गर्दैमा हामीले संसार जितेको अथवा सगरमाथा माथि दिग्विजय गरेको हुने छैन। हामी दुई पाइला हिँड्दैछौँ। हर्कजीले पहिलो पाइला राख्नुभयो, अब तपाईँ हामी देशका सारा युवाहरूले दोस्रो पाइला अगाडि सार्ने हो, हाम्रा तमाम दिदीबहिनीहरूले तेस्रो पाइला अगाडि सार्ने हो र हाम्रो आउँदो पुस्तालाई, हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई चाहिँ हर्क पथले सामाजिक, सांस्कृतिक, राजनीतिक सभ्यता र सांस्कृतिक रूपमा पनि चाहिँ सबल बनाउन सक्यौँ भने मात्रै हामीले साँचो अर्थमा निष्ठापूर्वक हाम्रो हृदयबाट, मुटुको कुनाबाट हर्क साम्पाङको थटलाई, हर्क साम्पाङजीको विचारलाई, हर्क साम्पाङजीको अभियानलाई सहयोग पुर्याएको त्यति बेला मात्रै प्रमाणित हुन्छ, ठहर्छ। अहिले चाहिँ हामी विज्ञापन एजेन्सीको रूपमा मात्रै उभिँदैछौँ। मैले यति कुरा राख्दै राजुजीलाई पुनः यी हाम्रा सन्देशहरू पनि उहाँले पश्चिम नेपालतिर पुर्याउने हृदयबाटै एउटा अठोट लिनुभएको छ भन्ने विश्वास व्यक्त गर्दै जितेन भाइलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय श्रमदान।